जति पनि विदेशमा जानुभएको श्रमिकहरू छ, जसले रेमिटेन्स नेपाल पठाउँछ, जस्तो कति मुलुकमा गएको मान्छेले रेमिटेन्स नेपालमा फिर्ता गर्दैन होइन, पठाउँदैनन्। तर मेन भनेको त गल्फमा भएको, भारतमा भएका यस्तो देशहरूमा भएकोले रेमिटेन्स पठाउँछ। तर त्यो रेमिटेन्सलाई हामीले अनप्रोडक्टिभ बनायौँ कि मान्छेहरूले जीवनभर काम गर्छ, काम गरेर के गर्छ, घर बनाउँछ, उसको सेभिङ छैन घर, अनि फेरि त्यो मान्छे फर्किने बेलामा आउँदाखेरि he has nothing, त्यही घर बेच्नुपर्छ उसले। त्यसले गर्दा विदेशबाट जुन रेमिटेन्स आउँछ त्यसमा हामीले चाहिँ सरकारले अन्य मुलुकमा जस्तो $1मा $1 थपिदिने वा चाहिँ छुट्टै सेभिङ्सको उनीहरूलाई मोडालिटी दिने, इन्भेस्टमेन्टको मोडालिटी गरेर एटलिस्ट सर्टेन पर्सेन्ट चाहिँ उनीहरूको चाहिँ त्यो कन्क्रिटमा लग्जरीमा नजाने गरी बचत गरिदिउँ भने त्यो फन्डलाई चाहिँ राज्यले युटिलाइज गर्न सक्यो नि त। त्यो कुराहरूलाई त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, इन्डस्ट्री डेभलपमेन्टमा राज्यले सर्क्युलेट गरिदिनु पऱ्यो। तर यहाँ चाहिँ फ्रोजन छ कि मनी मिसयुज भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सुरक्षित हुने किसिमको त्यो पनि एउटा जुन तपाईँको चाहिँ यो विभिन्न मुलुकहरूले बङ्गलादेश, इन्डिया, तपाईँको चाहिँ मेक्सिकोहरूमा जुन किसिमको रेमिटेन्सलाई सेभ गर्ने उनीहरूले आइडियाजहरू लिएको छन् होइन, त्यसलाई इन्क्रिज गर्ने, त्यसमा we have to focus so that उनीहरूको मनी चाहिँ सेभ भएर it's invested somewhere. त्यो भयो भने मार्केट पनि चलायमान हुन्छ कि त्यो भयो भने चाहिँ। त्यसले गर्दा यो धेरै कुरा छ। अब ऊर्जा क्षेत्रमा पनि हामीले उत्पादन मात्रै होइन, त्यसको व्यापार कहाँ गर्ने पनि रणनीति बनाएर जानुपर्छ जस्तो लाग्छ, नत्र चाहिँ हामी we will get stuck होइन। अब उत्पादन चाहिँ भइरहेछ, प्रड्युस चाहिँ गर्ने हामी जति पनि निकाल्ने, तर फेरि खपत कहाँ गर्ने भन्ने योजना नबनाइकन गऱ्यौँ भने त्यसले अर्को दुर्घटना निम्त्याउँछ। त्यसले गर्दा यी कुराहरूमा फ्लेक्सिबिलिटी हुनु पर्यो, लुप होल्सहरू भएको कुराहरू चाहिँ मेन्टेन हुनु पर्यो। अनि एग्रिकल्चर त मैले भन्नै परेन, we have so much opportunities in agriculture. नेपालमा चाइना र इन्डियाको बोर्डरमा भएको स्टेट्सहरूसँग मात्रै हामीले एक्सपोर्ट गर्ने प्लानिङ बनाउन सक्यौँ भने नेपालको किसानहरूले यति धेरै चाहिँ दुःख गर्नु पर्दैन। किसान म किसान हुन्छु भन्ने किसिमको एम्बिसन लिने चाहिँ स्थिति हामीले बनाउन सक्छौँ कि अहिले डक्टर बन्छु, पाइलट बन्छु भने जस्तो म किसान बन्छु भन्ने किसिमको चाहिँ हामी सृजना गर्न सक्छौँ कृषिबाट। We can revolutionise agriculture, तर हामीले मेकानाइजेसन, डिजिटाइजेसनमा चाहिँ जान पर्यो। So there is lot of things we can do. अब तर स्रोत हुँदा हुँदै पनि कहिलेकाहीँ इन्टेन्ट भएन, पोलिसिजहरू भएन भने चाहिँ गाह्रो हुने रहेछ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले अब हामी सदनमा जाने लक्ष्य लिँदै गर्दाखेरि चाहिँ हामीले यो कमन इन्ट्रेस्टको विषयमा चाहिँ हामी जुन जुन पोलिटिकल पार्टिजबाट भए पनि we have to come in a common platform, एउटा न्युट्रल प्लेटफर्ममा आएर राष्ट्रको गुड पोलिसिजहरू निर्माण गर्न, देशलाई डेभलप गर्नको लागि चाहिँ we can work out together.